झोला त उयो त झोला छैन खै उता बसेर गाउँदै।
कसको यो?
अनि भगवान कालेश्वर
जसको भए पनि छोडिदिउँ न।
आयो। अनि यिनको किम्बदन्ती के थियो? नारायण
कति घन्टा?
जसले यो हाम्रो परानलाई खिचेर लाने उहीमा हुन्छ भएदेखि नारायण
अलि पर हजुर, अलिकति है, पर पर है, पर पर अलि भराइदिनु भए सबैले देख्छ, सबैले देखिन्छ, छोकिन।
जसले यो हाम्रो परानलाई खिचेर लाने उहीमा हुन्छ भएदेखि नारायण कोही बारमा
यताभित्र आउन। हामी चाहिँ नाच्न पाउँदैन।
हाम्रो ईश्वरको, हाम्रो शिवजीको प्रादुर्भाव भएको छ रे। त्यो ठाउँ कहाँनिर पर्छ? म भगवानलाई भेट्न जाने। कसले भनेको भने कालले। म भगवानलाई भेट्न जान्छु हजुरले मेरो भगवान थाहा पाउनु भएको भएदेखि लौ न बताइदिनुहोस् भनी रामेश्वरलाई सोद्धा रामेश्वर पिता भएर के भन्नुहुन्छ भने यहाँदेखि धेरै धेरै दक्षिणतर्फ जानुपर्छ। अनि उकालो ओह्रालो चढ्दै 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 पर्वतको शिरमा जानुपर्छ। नारायण हे बाबु पक्कै भेटाउला रे। दुःख पाई गयौ भने राम। जब यति भनी कहाँ छ त त्यो पर्वत भन्दाखेरि सुकुन्दा नाम गरेको एउटा ठुलो पर्वत छ। नारायण
गाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। अब के गर्ने थाहा छ? सर्लक्क दुईटा गाडीको मान्छेको।
हेलो, तिमी घर त मेरो यहाँ होइन, दिमिरे दिमिरेमा कति छन् घिमिरे।
घिमिरेमा अहिले शुद्ध एक घर जति होला नि घिमिरे। सब तामाङ।
तपाईँकै माइती एकजना हुनुहुन्छ अरू?
केशवहरू दुई घर छन् घिमिरे। बुढोमाली, यिनको बुढोमाली, मेरो पनि बुढोमाली नै हो, दाइको बुढोमाली, तिम्रो र हाम्रो।
यसपालि चाहिँ मलाई कालेश्वर आए मध्येबाट वर्षै साल आएको एकदमै रमाइलो लाग्यो अहिलेसम्म।
ल हामी चाहिँ कालेश्वर गएर फर्कँदैछौँ। हामी थकाइ अलिअलि लागेको छ। यो ढुङ्गा छापे बाटो चाहिँ हिँड्न अप्ठ्यारो। हाम्रो पछाडि पनि मान्छेहरू आउँदै हुनुहुन्छ।